माओवादी केन्द्रका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सत्ता विमुख भएको 11 महिना बित्यो। 11 महिनाको अन्तरालमा सत्ताकै लागि आन्तरिक दौडधुप बढाइरहेका प्रचण्डलाई पछिल्लो समय भने केही राहत पुगेको उनी स्वयंले महसुस गरिरहेका छन्। अहिले भिजिट भिसा प्रकरणको विवाद सुलिएको छ। यही विवाद सतहीमा आएको बेला अप्ठ्यारोमा रहेको कांग्रेसलाई काँध थापेर रासोपालाई धोका दिएको माओवादीले मौकाको फाइदा उठाउँदै सत्ताको बार्गेनिङ गरिरहेको चर्चा अहिले राजनीति वृत्तमा भइरहेको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा र संसदीय छानबिन समिति बनाउनु पर्ने अडान राख्दै प्रमुख प्रतिपक्षी दलको हैसियतले प्रतिपक्षको नेतृत्व गरिरहेको माओवादी अन्ततः कांग्रेसलाई साथ दिँदै दुई बुँदे सहमतिमा पुग्यो। त्यसपछि यो सहमतिको विषयलाई लिएर माओवादीलाई एउटा आरोप लागिरहेको छ कि भिजिट भिसा प्रकरणमा अग्नि सापकोटा साथ्यो, तर माओवादी यो आरोप स्वीकार गर्न तयार छैन। तर यही बीचमा अर्को चर्चा पनि सुलिएको छ। माओवादीले सत्ताको बार्गेनिङ गर्दै सहमति गर्यो। अहिले कांग्रेस र एमाले बीच दूरी बढेको र माओवादी र कांग्रेस बीच निकटता बढ्दै गएको चर्चा पनि राजनीति वृत्तमा भइरहेको छ। ओली सरकार ढल्दैछ भनेर समय समयमा हुँदै आएको चर्चाले फेरि एकपटक स्थान पाएको छ। यसरी समय समयमा हुँदै आएको सत्ता फेरबदलको हल्लालाई गलत साबित गर्न सफल भएको ओली देउवा गठबन्धन अहिले चलिरहेको चर्चा यसअघि जस्तै गलत साबित गर्न सक्छ वा सक्दैन, यो नै सबैको चासोको विषय बनिरहेको छ। प्रचण्डले अहिले कांग्रेसलाई लगाएको गुण तिर्ने हो भने पनि एमाले र कांग्रेस बीचको गठबन्धन स्वतः भत्किने निश्चित जस्तै भएको छ। पटक पटक सत्ता समीकरणको संकटको सामना गर्दै सत्ता फेरबदलको समस्या टार्दै आएका ओली देउवा बीच अहिले भने खटपट सुरु भएको छ, जसको मौकाको फाइदा उठाउने दाउमा माओवादी सत्ताको बाटो कुरिरहेको छ। पछिल्लो केही दिन यता देउवा र प्रचण्ड बीच हिमचिम पनि बढिरहेको छ। उनीहरूले दुई साता यता समय समयमा भेटवार्ता पनि गर्ने गरेका छन्। उनीहरूको भेटवार्ता बाक्लिँदै गएको छ। उसो त प्रचण्डले देउवालाई यसअघि पनि प्रधानमन्त्रीको अफर नगरेका होइनन्, तर ओलीसँग लगन गाँठो कसेका दिन गरेको बाचा बन्धन नतोड्ने भन्दै अलिकति पनि टहस महस नभएपछि प्रचण्डका कैयौं प्रयासहरू असफल साबित भए। देउवा ओलीसँग गरेको प्रतिबद्धता तोड्ने मनस्थितिमा अझै पनि देखिँदैनन्। यहीबीच लामो समयपछि भएको रासोपाका उपसभापति स्वर्णिम वाग्ले बीचको भेटवार्ताले पनि सत्ता परिवर्तनको चर्चालाई मात्र बल पुगेको छैन। यो भेटवार्तालाई राजनीति वृत्तमा अर्थपूर्ण रूपमा हेरिएको छ। अहिले चर्चा हुन थालेको छ, अब एमाले कांग्रेस गठबन्धन भत्किएर नयाँ समीकरण बन्नेछ। त्यो समीकरण कांग्रेस, माओवादी र रासोपा सहितको हुनेछ। अबको एक महिना पनि ओली नेतृत्वको सरकार नटिक्ने हल्ला पनि अहिले चलिरहेको छ। सत्ता विमुखको छटपटीले विरक्तिएका माओवादी केन्द्रका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बिस्तारै हाइसन्चो हुँदै गएको छ। नेपाली राजनीतिमा झुटको पर्यायवाची हुन् प्रचण्ड, अर्थात् धोकाको पर्यायवाचीका रूपमा पनि प्रचण्डलाई धेरैले लिने गरेका छन्। सत्तामा हुँदा एक बोल्छन् अनि सत्ता विमुख हुँदा अर्कै बताउँछन्। छिनछिनमै बोली फेर्ने प्रचण्डमा एउटा अन्य नेतामा भन्दा रोचक कला जुन छ त्यो हो उनी छिनछिनमै बोली फेरिरहन्छन्। सम्भवतः प्रचण्ड छेपारोले भन्दा पनि छिटो आफ्नो बोलीको रङ फेर्छन्। उनीमा एउटा कला छ जुन उनी लचकमा लचक, कठोरमा कठोर छिनमै भइदिन सक्छन्। सबैका लागि सजिलो जस्तो देखिने प्रचण्डको आन्तरिक रणनीति भने जति सक्दो सत्तामै बसिरहने र सत्ता कब्जा गरिरहने, सत्तामा आफ्नो हालेमुहाले गरिरहने नै हो। सधैँ सत्तामा हालेमुहाले गर्दै आएका प्रचण्ड सत्ता बाहिर भएको सधैँ सत्तामा हालेमुहाले गर्दै आएका प्रचण्ड सत्ता बाहिर भएपछि छटपटाइहाल्छन् भन्दा पनि फरक पर्ने देखिँदैन। उनलाई मानौ यस्तो लत बसिसकेको छ कि सत्ताबाट अलग्गिएर उनी बस्नै मान्दैनन्। अहिले जनता केन्द्रित भएको अब सरकारमा नजाने बताउँदै आएका प्रचण्डले सत्ताका लागि आन्तरिक दौडधुप भने जारी राखेका छन्। प्रचण्ड सबथोक छोड्लान् तर पाएपछि सत्ता छोड्दैनन्। बोली एक बोल्ने, व्यवहारमा अर्कै गर्ने प्रचण्ड अहिले पनि सत्ताका लागि लभिङ गरिरहेका छन्। उसो त यसमा प्रचण्ड एकमात्रै प्रतिनिधि पात्र होइनन्। बोलीमा एक, व्यवहारमा फरक त प्रत्येक नेताको चरित्र नै बनिसकेको छ।
पछिल्लो समयमा ओलीले स्वर्ग र नर्क सँगै जाने भनेर भरपूर विश्वास दिलाएर अन्ततः धोका दिँदै भित्तामा पुर्याएपछि एमाले र ओलीप्रति आक्रामक देखिएका प्रचण्डले नेपाली कांग्रेस र कांग्रेस सभापति शेरबहादुर देउवाप्रति भने नरम नै देखिएका छन्। जति ओलीप्रति कडा कटाक्ष गर्दै प्रचण्ड आएका छन्, त्योभन्दा बढी कांग्रेससँग उनी आन्तरिक रूपमा निकटता बढाउँदै गएका छन्। ओलीसँग तत्कालै सहकार्य नगर्ने अडानमा रहेका प्रचण्ड देउवासँग सहकार्यका हात फैलाउन चाहन्छन्। अर्थात् अबको उनको जोड भनेकै देउवासँग अङ्कमाल गर्नेछ। संसदमा 32 सिटको जादु चलाएर कहिले ओली त कहिले देउवासँग लगन गाँठो जोडेर केही समयमै डिभोर्स गर्ने प्रचण्ड अहिलेको संसदीय व्यवस्थामा अङ्कगणितका हिसाबले एमाले कांग्रेस नमिल्ने हो भने निर्णायक भूमिकामा थिए। उनले संसदमा 32 सिटको जादु चलाएर कहिले ओली त कहिले देउवासँग लगन गाँठो जोडेर केही समयमै डिभोर्स गर्ने प्रचण्ड अहिलेको संसदीय व्यवस्थामा अङ्कगणितका हिसाबले एमाले कांग्रेस नमिल्ने हो भने निर्णायक भूमिकामा थिए। उनले जे गर्न चाह्यो त्यही गर्न सक्ने अवस्था थियो र त सत्ताको साँचो उनकै वरिपरि घुमिरहेको हुन्थ्यो। आफू नै निर्णायक भूमिकामा हुँदा कहिले एमालेलाई त कहिले कांग्रेसलाई धोका दिएर सत्ताको स्वाद सधैँ चाख्ने रणनीतिका साथ अगाडि बढिरहेका थिए पुष्पकमल दाहाल प्रचण्ड। उनले पटक पटक कांग्रेस एमालेलाई थाङ्नामा सुताएर सत्तामा आफ्नो हाले मुहाले कायम राख्न थाले। संसदका दुई ठूला दल रहेका कांग्रेस र एमालेलाई तेस्रो दलले सधैँ आफूहरूलाई खेलाएर सत्तामा मस्ती गरेको अन्ततः चित्त बुझेन। अन्ततः प्रचण्डले नसोचेकै भयो। ओली र देउवाले बालुवाटारमा अङ्कमाल गर्दै हात हल्लाएको प्रचण्डले सुइको समेत पाएनन्। प्रचण्डले कहिले सोचेका थिएनन् कि कांग्रेस एमाले मिल्छन् अनि म यता र उताको हुन्छु। सम्भवतः संसदीय राजनीतिमा पुष्पकमल दाहाल प्रचण्डको भूमिकामा रहेका प्रचण्डका लागि कल्पना भन्दा बाहिरको कुरा थियो। यो जुन पहिलो घटना पनि थियो। त्यही दिनबाट कहिले कार्य राखेका छन्। प्रचण्ड प्रधानमन्त्री पद देउवालाई सुम्पिएरै भए पनि ओलीले दिएको धोकाको बदला लिएरै छाड्ने आन्तरिक रणनीतिमा छन्। त्यसकारण उनी कांग्रेसप्रति जहिले लचिलो बन्दै आएका छन् भने भिजिट भिसा प्रकरणमा रासोपालाई काँध थापेर गृहमन्त्रीको राजीनामा मागिरहेको माओवादी कांग्रेसलाई रिझाउनकै लागि दुई बुँदे सहमतिमा आएर रासोपालाई धोका दिन पुग्यो। गृहमन्त्री रहेको बेला आफू नेतृत्वको सरकारले सुशासनको पक्षमा खरो रूपमा काम गरेको प्रचण्डले बताउँदै आएका छन्। सत्तामा हुँदा आफूले काया पलट नै गरेको, तर सत्तामा आफू नहुँदा सबै सकियो, बिग्रियो, भत्कियो भनेर रोइ कराई गर्ने प्रचण्डले त्यसपछि सुरु गरे सुशासनको कुरा। उनी भन्न थाले, मैले नेतृत्व गरेको सरकारले सुशासनको मुद्दामा कठोर भएर कसैलाई नछोड्ने भनेपछि आत्तिएर कांग्रेस एमाले मिले। यो सरकार बिचौलियाहरूको भ्रष्टाचारको संरक्षण असंवैधानिक अप्राकृतिक गठबन्धनबाट बनेको आरोप समेत प्रचण्डले लगाउँदै आएका छन्। तत्कालीन समयमा सँगै रहेको रासोपाले पनि रवि गृहमन्त्री भएकै बेला नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झाको गिरफ्तारी आर्जु राणातिर पक्राउको सुई सुझिएको र गिरिबन्धु टी स्टेट लगायतका कांग्रेस एमालेका नेता जोडिएका भ्रष्टाचारका काण्डका फाइल खोल्ने तयारीको सुईको एमाले कांग्रेसले पाएपछि रातारात सरकार ढालेको आरोप लगाउँदै आएको छ।